खै त गरेको, 4 महिनामा के गर्यो तिमीहरूको सरकारले भन्ने आवाजहरू कहिलेकाहीँ तपाईँले सुन्न पाउनुहुन्छ। म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु, सत्तारूढ दलको सभापतिको हैसियतले सरकार जग खन्दैछ, यस्तो बलियो जग खन्दैछ कि कम्तीमा पनि अबको 20-30 वर्ष त्यो जगमा राम्रो संरचना खडा हुन सकोस्, जहाँ सबै हामी अट्न सकौँ। सरकार जग खन्दैछ। जग खनिरहेका बेलामा तपाईँहरूलाई कसैले भ्रममा पारेछन् भने भ्रममा नपर्नुहोला। यो जगले युवाहरूलाई देशमा रोजगारी दिनेछ। विदेशमा रहेका नागरिकहरूलाई पनि कुनै एउटा बिन्दुमा आएर यो देशमा आउन सकिन्छ, काम गर्न सकिन्छ भन्ने कुरा सम्भावनाको घन्टी कतै न कतै बजाउनेछ। समय लाग्ला, तर हामी धेरै पर छैनौँ। हामी चाँडै नै हामी उपलब्धिपूर्ण समाज निर्माणमा अगाडि बढिरहेका छौँ। यसमा यहाँहरूले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु, यहाँहरूलाई कदर गर्न चाहन्छु र यसरी नै निरन्तर सहकार्य गर्दै हामी नयाँ सम्भावनाको खोजी गरेर यो मुलुकको समृद्धिको बाटोमा साँच्चै नै अर्थपूर्ण रूपमा योगदान दिनेछौँ। हाम्रो ठाउँबाट हामी योगदान दिनेछौँ। हामीसँग कुनै भारी छैन, हामीले कसै आफन्तलाई पाल्नु पोस्नु परेको छैन। हामी यसै देशमा सम्भावनाको खोजी गर्दै, यहीँ रोजगारीको सृजना गर्दै, यहीँ गरी खाने वातावरण बनाउने काममा लागिपरेका छौँ। हामीले गरेको बाचापत्र, त्यो बाचापत्र बोकेर हामी जनताका घर घरमा गएर मागेको भोट, त्यही बाचापत्र हेरेर हामीले मागेको भोटलाई पत्याएर जनताले दिएको भोट, त्यसैका आधारमा हामीले बनाएको सरकार र त्यसैका आधारमा सरकारले बनाएको नीति कार्यक्रम र त्यही नीति कार्यक्रम कार्यान्वयन गर्न सरकारले बनाएको बजेटलाई तपाईँले हेर्नुभयो भने यो अलाइन भएको तपाईँहरू देख्नुहुनेछ। स्टार्टदेखि अर्कोसम्म तपाईँ पुरै त्यो डटहरू कनेक्ट भएको देख्नुहुनेछ। त्यही कनेक्ट भएकै कारणले गर्दाखेरि आज कैयौँ युवा साथीहरू संसदमा प्रतिनिधित्व गर्दैछन्। अब संसदमा प्रतिनिधित्व गरेका साथीहरूले आवश्यक कानुन निर्माण गरेर, आवश्यक कानुन कार्यान्वयन गरेर, आवश्यक कामहरू गरेर साँच्चै नै हामीले जनतालाई गरेको बाचा अनुरूपको समाज निर्माण गर्नमा योगदान दिनुहुनेछ। हाम्रो देशका प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले पनि हामीलाई तृप्त गर्न सक्दैन। तत्कालै आजको भोलि नै परिणाम खोज्ने बानी पार्यौँ, हामी एडिक्टेड भयौँ भने भोलि विकल्प खोज्नु बाहेक हामीसँग विकल्प रहँदैन। विकल्प खोज्नु विकल्प होइन, विकल्प बन्नु चाहिँ विकल्प हो। हामी विकल्प बन्न आएका हौँ, विकल्प खोज्न आएका होइनौँ। वैकल्पिक शक्ति होइन रास्वपा, निर्विकल्प शक्ति बन्नुपर्छ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदियो पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। हाम्रो विकल्प फेरि खोज्न थालियो भने, अब त्यसपछि आउनेको विकल्प फेरि खोज्न थालियो भने, हो विकल्प खोज्नुपर्छ। जब सही बाटोमा हिँड्न छोड्दछ कोही र आम मानिसको कुरा सुन्न छोड्दछ कोही र यसबाट कोही हुँदैन भन्ने ठाउँमा पुग्यो भने विकल्प सोच्नु पर्दछ। तर विकल्प खोजिरहने चिजलाई विकल्प भनिँदैन जस्तो लाग्छ मलाई। रास्वपा एक ढङ्गमा भन्नुहुन्छ भने बलियो स्ट्रक्चरभन्दा पहिल्यै धेरै तल्लाको पार्टी बनेको त हो, मैले आज यहाँलाई स्वीकार्नै पर्छ। तर युवाहरूको चाहना यही थियो, परिवर्तन एकदमै जरुरी भएको थियो र विकल्पका रूपमा हामीलाई जनताले आशा र भरोसाका रूपमा हेरेका थिए। त्यसकारणले हाम्रो जग बन्नुभन्दा पनि ठुलो र हाम्रो जगले धान्नुभन्दा पनि ठुलो आकारको पार्टी बन्यो कि भनेर म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। तर बनिसकेपछि यसलाई सुरक्षित ढङ्गले कहाँ कहाँबाट टेको दिनुपर्छ, कहाँ कहाँबाट अड्याउनुपर्छ, त्यसका लागि पनि हामी तयार हुनुपर्ने हुन्छ। बिरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनैतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। विभिन्न पेसा र व्यवसायमा रहेका मानिसहरूले सधैँ राजनीतिलाई कचकच गरिरह्यौँ। मैले पनि गरेँ एउटा ठाउँबाट, तपाईँहरूले पनि एउटा ठाउँबाट कचकच गरिरहनु भयो कि भएन, युवा नेतृत्व नै भएन, खोइ त युवाहरूले चलाउनु पर्ने देश भनेर हामीले उमेरले पाका भएका मानिसहरूलाई सम्भवतः अपमानित पनि गऱ्यौँ, सम्भवतः हामीले अपहेलित पनि गऱ्यौँ। उमेरकै कारणले अनुभवी पुस्तालाई हामीले आवश्यक सम्मान दिन सकेनौँ कि भन्ने कुरा म आज यहाँ उभिएर महसुस गर्न सक्दछु। तर अब हामीले कसलाई दोष लाउने होला, अब हामीले कसलाई भन्ने होला? अपमानित र अपहेलित त गर्न पाइँदैन नि पाइँदैन, पाइने पनि छैन, हामी गर्दैनौँ पनि। तर त्यति मात्र नगर्दैमा हामीले देखेको सपना पुरा होला त? हामी अहिले त्यो मोडमा आइपुगेका छौँ। हिजो अलिकति सजिलो थियो हामीलाई, दोष लगाइदियो पुगिहाल्यो, भएन युवाहरू नै आएनन्, सबै उमेर पुगेका पाकाहरूले देश चलाए, यो चलाए, त्यहाँ चलाए भन्ने कुराहरू आएको थियो। तर हामी सबैले विभिन्न ठाउँबाट मेहनत गरेर, विभिन्न ठाउँबाट काम गरेर परिस्थिति यस्तो ल्यायौँ कि आज हामीसँग युवा नेतृत्व छ, पार्लियामेन्टमा त्यति धेरै सङ्ख्यामा युवाहरू छन्। संसारकै, मैले त्यस ठ्याक्कै डाटा हेरेर भनेको होइन, म गलत यदि रहेछु भने सच्याउन तयार हुँदै म भन्न सक्दछु कि विरलै संसारले यो अवसर पाएको छ। कुनै पनि देशको पार्लियामेन्टमा यति धेरै सङ्ख्यामा युवाहरू हुनु भनेको एउटा ठुलो ऐतिहासिक राजनैतिक घटनाक्रम हो। आज हामी त्यसको अभ्यास गर्न सुरुवात गरेका छौँ। हाम्रो सपना थियो युवाले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर। अब त्यो सपना साकार हुने चरणमा भएको होइन। नेतृत्व आउने बित्तिकै सपना पुरा चाहिँ हुने होइन, त्यस पछाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्, जिम्मेवारी धेरै छन्। आजभोलि तपाईँहरूले सुनिरहनु भएको छ होला, अलिकति नोइज सुनिन्छ, कतिपय असाध्यै धेरै हल्ला उत्तिकै सुनिन्छ। हिजो गत वर्ष यो महिनामा पनि हल्लाहरू पर्याप्त थिए, त्योभन्दा अघिल्लो वर्ष पनि हल्लाहरू पर्याप्त थिए, विभिन्न पछिल्ला वर्षहरूमा हल्लाहरू पर्याप्त थिए। यो भएन, त्यसो भएन, यहाँ पुगेन, त्यहाँ पुगेन। यो वर्ष पनि हल्लाहरू पर्याप्त छन्। हल्लाहरू किन पर्याप्त भयो भने यस वर्ष त फरक थियो, गत वर्ष जस्तो होइन यो वर्ष। यो वर्ष त देशले युवा नेतृत्व पाएको छ, पार्लियामेन्टमा युवाहरूको वर्चस्व नेतृत्व छ, देश युवा प्रधानमन्त्रीले हाँकिरहनु भएको छ। हाम्रो पार्टीभित्र पनि अधिकांश युवाहरू हुनुहुन्छ, निर्वाचित र निर्वाचित हुनेवाला नेतृत्वमा युवाहरू हुनुहुन्छ, युवा गतिविधि बढेका छन्। तर आवाज त्यति धेरै घटेको हामी सुन्दैनौँ। कारण एउटै छ, कारण यो हो कि हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ सत्य हो, समाजका रूपमा हामी मात्र होइन, संसारभरि अहिले अलिकति धैर्यको कमी, यो जेनेरेसन सायद हामी सामाजिक रूपमा यसै गरी हुर्किएका छौँ कि मलाई थाहा छैन, तर हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ। हामीलाई लामो कुराहरू पढ्ने, लामा कुराहरू सुन्ने, अलिकति समय लिएर व्याख्या गरिएका कुराहरूमा अलिकति चासो दिने त्यो स्वभाव घट्दै गएको कारणले गर्दाखेरि पनि हामीलाई परिणाम अत्यन्त छिटो चाहिएको छ। छिटो परिणाम खोज्दा छिटै निराश भइने समाजमा पो हामी छौँ कि भन्ने मलाई लाग्छ। किनभने हामी 4 महिनादेखि सरकारको नेतृत्व गरिरहेका छौँ, तर आवाजहरू उस्तै देखिन्छन्। म माइती घरमा अझै पनि भिडभाड देखिरहेको छु। आशा मरेर हो कि बानी परेर हो, मैले छुट्याउन सकेको छैन। बानी परेको पो हो कि भन्ने कुराले चिन्ता लागेको छ। यदि हामीले निराश हुने बानी पारेका हौँ भने त कसैले
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेको कुरा तपाईहरुलाई के कस्तो लाग्यो? उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने हामीले जग खन्दैछौँ कि बलियो घर बनाउनको लागि जग बलियो हुनुपर्छ, त्यसैले हामी जग खन्दैछौँ, केही टाइम लाग्छ, नआत्तिनुहोस्, यस्तो जग खन्दैछौँ जहाँ 35 वर्ष 30-35 वर्षसम्म टिकोस् भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ एकदम सही कुरा गर्नुभएको छ र नआत्तिनुहोस्, हुन्छ, हामी गर्छौँ, हामीले नगरे कसले गर्ने, हुन्छ, धैर्यता गर्नुहोस् भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। र रवि लामिछानेको कुरा सुन्दा पक्कै पनि हामीलाई के लाग्छ भने देश पक्कै पनि बन्छ, तर ढिला होला अथवा ढिला चाँडो होला, तर देश चाहिँ पक्कै पनि बन्छ।